ल, आजको हाम्रो यो प्रस्तुतिमा स्वागत छ। आज हामी सबैजना मिलेर एउटा यस्तो यात्रामा निस्कँदैछौँ जहाँ हामी पुग्नेछौँ एउटा प्राचीन राज्यको मुटुमा। हो, हामी कुरा गर्दैछौँ डोटी जिल्लाको। सोचौँ त एकछिन, सुदूर पश्चिमको पहाडमा कतै लुकेको एउटा पुरानो राज्य, त्यो कस्तो होला, त्यसको कथा के होला अनि आजको दिनमा त्यो ठाउँ कस्तो छ त? आउनुहोस्, हामी सँगै मिलेर यो ऐतिहासिक भूमिको पाना पल्टाएर हेरौँ अनि यसको आजको अनुहार पनि निहालौँ। ल त, अब हाम्रो यात्रा सुरु गरौँ है त। सबैभन्दा पहिले यो डोटी आखिर हो कहाँ, कस्तो ठाउँ हो, अलिकति चिनजान गरौँ न। हेर्नुहोस् है, डोटी जिल्ला सुदूरपश्चिम प्रदेशमा पर्छ। यो एउटा एकदमै सुन्दर पहाडी अनि उच्च पहाडी भूभागले भरिएको ठाउँ हो। यसको सदरमुकाम हो सिलगढी। अब क्षेत्रफलको कुरा गर्दा यो लगभग 2025 वर्ग किलोमिटरमा फैलिएको छ अनि यहाँबाट सेती र बुढीगंगा जस्ता ठूला नदीहरू बग्छन्। यो भयो यसको एउटा सामान्य चिनारी। अब डोटीको भूगोल त हामीले मोटामोटी बुझ्यौं, तर कुनै पनि ठाउँलाई साँच्चै जीवन्त बनाउने त त्यहाँका मानिसहरू र उनीहरूको संस्कृतिले हो, होइन र? ल, अब त्यतैतिर लागौं। विक्रम सम्वत 2082 को अनुमान अनुसार यहाँको जनसंख्या लगभग 2,70,000 जति छ र यो जनसंख्या आफैमा कति विविधताले भरिएको छ। यहाँ सबैभन्दा धेरै बसोबास क्षेत्री समुदायको भए पनि थारू, ब्राह्मण, दलित समुदायहरू पनि उत्तिकै संख्यामा हुनुहुन्छ। हो, यही विविधताले त डोटीलाई एउटा सुन्दर सांस्कृतिक फूलबारी जस्तै बनाएको छ। अनि यो जुन सांस्कृतिक विविधता छ नि, यसको आफ्नै एउटा मिठो आवाज पनि छ। त्यो हो डोटेली वा कतिपयले डोट्याली पनि भन्नुहुन्छ। यो कुनै सामान्य बोली मात्रै होइन है, यो त एउटा एकदमै पुरानो, सुन्दा पनि आनन्द लाग्ने भाषा हो। यसको जरा भारतको कुमाउनी पहाडी भाषासम्म पुग्छ अनि यही भाषाले नै डोटीलाई एउटा छुट्टै विशेष पहिचान दिएको छ। अब यो सांस्कृतिक पहिचान सबैभन्दा राम्रोसँग कहाँ देखिन्छ त? हो, यहाँका चाडपर्व र उत्सवहरूमा, खास गरी महिलाहरूको आस्थाको पर्व गौरा यहाँको एकदमै ठूलो पर्व हो। दशैं तिहार त अब उस्तै रमाइलोसँग मनाइहालिन्छ, तर डोटीको असली चिनारी त सायद त्यहाँको कलामा छ, त्यहाँको नाचगानमा छ, जस्तै विश्व प्रसिद्ध देउडा नाच अनि झ्याम्टा, चैतकेली र सुन्दै मन छुने भलबने गीतहरू।
र अघि हामीले कुरा गरेका नाचहरूमध्ये देउडा त केवल एक नाच मात्रै होइन, यो त डोटीको धड्कन हो, डोटीको आत्मा हो। सोच्नुहोस् त, हातमा हात समाएर गोलो घेरामा बसेर जीवनका सुख दुःख, माया पिरती अनि वीरताका गीत गाउँदै नाच्ने यो संस्कृति कति सुन्दर होला। अनि यही कारणले त देउडा नेपालमा मात्रै होइन, देश बाहिर पनि उत्तिकै चिनिएको छ, उत्तिकै सबैले मन पराउनुहुन्छ। साँच्चै यो डोटीको एउटा विश्वप्रसिद्ध चिनारी नै हो।
हो, यति धनी संस्कृति, यति गहिरो पहिचान, यो रातारात बनेको कुरा त पक्कै होइन। यसको पछाडि त एउटा लामो गौरवशाली इतिहास लुकेको छ। ल, अब हामी समयको गाडीमा चढेर अलिकति पछाडि फर्कौं र त्यो पुरानो डोटी राज्यको कथा सुनौं।
अब यो डोटी भन्ने नाम पनि आफैमा कति रमाइलो छ। मानिन्छ कि यो संस्कृतको दुईवटा शब्द दूर र अटवी मिलेर बनेको हो। दूर भनेको टाढा अनि अटवी भनेको जंगल। भनेपछि यसको अर्थ के भयो त? टाढाको जंगलले ढाकिएको क्षेत्र। सुन्दा नै कस्तो प्राचीन, दुर्गम तर सुन्दर ठाउँको याद आउँछ, होइन त?
अब इतिहासको कुरा गर्दा यो डोटी राज्य मल्लकालमा शक्तिराज मल्लले स्थापना गर्नुभएको थियो। त्यसपछि निरञ्जन मल्ल, आनन्ददेव जस्ता राजाहरूको पालामा यो राज्य खुब फस्टायो। र सबैभन्दा रोचक कुरा के छ भने शताब्दीौंसम्म डोटी र भारतको कुमाउँ एउटै सांस्कृतिक क्षेत्र थिए, एउटै सभ्यता जस्तै। अनि पछि विक्रम सम्वत 1849मा आएर मात्रै डोटी आधिकारिक रूपमा नेपाल राज्यमा गाभिएको हो।
हो, यही कुरालाई यो भनाइले झनै प्रष्ट पार्छ। कुमाउँ र डोटी एउटै सांस्कृतिक क्षेत्र थिए। यो कुनै राजनीतिक सम्झौता मात्रै थिएन, यो त एउटा साझा सभ्यता थियो, साझा पहिचान थियो, जसले सयौं वर्षसम्म यो पुरै क्षेत्रलाई एउटै मालामा उनेर राखेको थियो।
ल, इतिहासका पानाहरूबाट अब हामी फेरि वर्तमानमा फर्कौं। त्यो गौरवशाली इतिहास बोकेको डोटी आज कस्तो छ त? आजको आधुनिक संसारसँग यसले कसरी आफूलाई जोडेको छ? आउनुहोस् हेरौँ। आजको डोटीको अर्थतन्त्र हेर्दा यहाँ परम्परा र आधुनिकताको एउटा गजबको मिश्रण देखिन्छ। एकातिर कृषि र पशुपालन त पहिलेदेखि नै यहाँको मेरुदण्ड हो, तर अर्कोतिर विदेशबाट आउने रेमिट्यान्सले पनि ठूलो भर्ते गरेको छ।
अनि यार्सागुम्बा जस्ता बहुमूल्य जडीबुटीको व्यापार पनि छँदैछ र बिस्तारै बिस्तारै पर्यटन पनि एउटा ठूलो सम्भावना बोकेर अगाडि बढ्दैछ।
अब शिक्षाको अवस्था कस्तो छ त? यो एउटा आँकडा हेरौँ। 400 भन्दा बढी हो। डोटी जिल्लाभरि सरकारी र निजी गरेर 400 भन्दा धेरै विद्यालयहरू छन्। यो संख्याले के देखाउँछ भने डोटीको भविष्य उज्जवल छ। यहाँका बालबालिकाको लागि शिक्षाको एउटा बलियो जग बसिरहेको छ।
अनि विकासको अर्को पाटो पूर्वाधारको कुरा गरौँ। यो पहाडी जिल्लालाई जोड्न सडकले सबैभन्दा ठूलो भूमिका खेलेको छ। धनगढी, दिपायल, सिलगढी राजमार्ग त यहाँको लाइफलाइन नै हो। हवाई यात्राको लागि दिपायल एयरपोर्ट पनि छ, तर सञ्चालन अलि सीमित छ। स्वास्थ्य सेवाको लागि सिद्धकाली र दिपायल अस्पतालहरू मुख्य केन्द्र हुन्। र खुसीको कुरा के छ भने विक्रमसम्म 2080 पछि गाउँ-गाउँमा सडक पुर्याउने कामले निकै गति लिएको छ, जसले गर्दा धेरै ठाउँहरू अहिले सुगम भएका छन्।
ल, हामीले डोटीको भूगोल हेर्यौं, संस्कृति बुझ्यौं, इतिहासमा डुबुल्की मार्यौं अनि आजको अवस्था पनि निहाल्यौं। यति सबै कुरा जानिसकेपछि मनमा एउटा प्रश्न आउँछ, आखिर डोटीको खास चिनारी के हो त? के कुराले डोटीलाई अरू ठाउँभन्दा साँच्चै फरक र विशेष बनाउँछ?
त्यो हो देउडा नाचको लय। त्यो हो खप्तडको त्यो आध्यात्मिक शान्ति, जहाँ प्रकृति र ईश्वरको बास भए जस्तो लाग्छ। त्यो हो पुरानो डोटी राज्यको गौरवशाली विरासत। त्यो हो त्यहाँका हरिया डाँडाकाँडा र स्वच्छ हावापानी। त्यो हो गौरा पर्वको भक्तिभाव। र यी सबैभन्दा माथि त्यो हो त्यहाँका सोझा मिजासिला मानिसहरूको न्यानो स्वागत र माया। हो, यिनै सबै कुरा मिलेर बनेको छ डोटीको आत्मा।
डोटीको यति गौरवशाली विगत र यति धेरै सम्भावना बोकेको वर्तमानलाई हेर्दा अब एउटा अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न मनमा आउँछ। यो ऐतिहासिक भूमिको अबको अध्याय कस्तो होला? यसको भविष्यको कथा कसरी लेखिएला?